नमस्कार दर्शकवृन्द, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योत्सनाको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
के तपाई तयार हुनुहुन्छ?
के को लागि?
एसके अडियो भिजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ Dear Lotteries Himalayan Idol Season 2।
Gangtok, the 30th of October, Darjeeling, the 5th of November, Kurseong, the 12th of November, Mirik, the 13th of November, Jaigaon, the 20th of November, Malbazar, the 27th of November, Namchi, the 17th of December, Geyzing, the 18th of December, Siliguri, the 8th of January.
थप जानकारीको लागि www.sklive.news साथै मोबाइल नम्बर 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
आज वार्ड नम्बर 12 का टीएमसी समर्थक धिरज तामाङले पार्टी त्यागेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन् भने कसैको करकाप अथवा कुनै प्रलोभन बिना नै उनी प्रजातान्त्रिक मोर्चामा सामेल भएको भनी बताएका छन्। साथै प्रजातान्त्रिक मोर्चाका अध्यक्षको कामद्वारा उनी प्रभावित भएको हुनाले नै पार्टीमा सामेल भएको जानकारी दिएका छन्।
म आफ्नो इच्छाले सामेल भएको हो, कसैको करकाप र कसैको केही लोभमा फसेर चाहिँ होइन। र अहिले चाहिँ कस्तो छ भन्दा चाहिँ एउटा कुरा चाहिँ भन्नु मन लाग्यो दिदी, भनिदिइहाल्छु है। अब अहिले आफ्नो पार्टीमा आएन भनेर गाली गर्ने चलन चाहिँ पुरै देख्यो फेसबुकतिर पनि है। आफ्नो पार्टीमा आएन, समर्थन गरेन, अरू पार्टीमा समर्थन गर्दा चाहिँ गद्दार अरे के अरे भन्छ होइन। तर सानो मेरो परिचय दिँदा चाहिँ 2018को लास्टसम्म म जिएनएलएफमै थिएँ। त्यसमा जिएनएलएफ थिएँ, त्यहाँदेखि 2018को लास्टदेखि चाहिँ नयाँ सोच नयाँ विचारमै आएको, यही पार्टीमा आएको हो म। त्यहाँदेखि फेरि बिचमा के भएर तेस्रो अध्याय विनय दाजुसँग नै बसेर चाहिँ फेरि अहिले म यो पार्टीमा फर्केर आएको छु, आफ्नै परिवारमा फर्केर आएको छु। तर यो कतिवटा कारणले गर्दा चाहिँ के भन्दा चाहिँ यसमा अब गद्दारीको कुरा पनि आएन, किनभने जहाँ पनि जाइन्छ इमान्दारीले नै गरिन्छ।
हाम्रो पार्टीका अध्यक्ष अजय एडवार्ड खरसाङ भ्रमणमा निस्किएका छन् भने केही दिनको निम्ति तिनी खरसाङको भ्रमणमा रहने बताइएको छ। यसै क्रममा पत्रकारहरूसँगको कुराकानीको क्रममा हाम्रो पार्टीका अध्यक्ष अजय एडवार्डले दार्जिलिङ भयमुक्त भएको उल्लेख गर्दै दार्जिलिङ जस्तै खरसाङ पनि भयमुक्त हुनुपर्ने आह्वान गरेका छन्।
म चाहिँ खरसाङ आएको थिएन अनि आज आएर चाहिँ 2-3 दिन हामी बस्दैछौँ। जग्गा जग्गा गएर हाम्रो कार्यकर्ताहरूलाई जिटिए इलेक्सन पछि कतिवटा समस्याले लिएर हामीले भेट्नु सकेको थिएनौँ। अनि 25 तारिक हाम्रो कालिम्पोङमा 1 सालको स्थापना दिवस हुन्छ। अनि यहाँ खरसाङबाट, दार्जिलिङबाट, यो हरेक जग्गाबाट हाम्रो हजार हजार व्यक्तिहरू, हाम्रो सपोर्टरहरू कालिम्पोङमा 25 तारिकको लागि आउँदैछ। त्यो पनि सरसल्लाह गर्नुको लागि। अनि आउँदो खरसाङमा आउँदाखेरि एउटै मन्त्र हुन्छ, हामी कालिम्पोङमा जाँदा, मिरिकमा जाँदा, अन्य ठाउँमा जाँदाखेरि हामीले चाहिँ कसरी चाहिँ सेवा गरौँ, how can I serve. So आज खरसाङमा आइरहेको छु। खरसाङको जनतालाई यहाँ ग्रामीण क्षेत्र, यहाँ नगरपालिका क्षेत्रमा how can we serve, how can.
वर्तमानमा पश्चिम बंगाल राज्य सरकारले आन्दोलनकालको 50% बिजुलीको बिल तिर्नुपर्ने निर्देश जारी गरेर द्वारे सरकार कार्यक्रम लगायत बिजुली विभाग मार्फत फारम भराउने कार्यक्रम गरिरहेको छ। उक्त कार्यले चियाबारीका श्रमिकहरूमाथि अन्याय भइरहेको छ र उक्त विषयलाई केन्द्र गरेर आन्दोलनकालको क्षतिपूर्तिको माग गर्दै सर्वप्रथम चियाबारी श्रमिकहरूको पक्षमा क्रामकपा श्रमिक संगठनले त्यस ताकका जीटीए चेयरम्यान विनय तामाङलाई मागपत्र बुझाएको बताउँदै आन्दोलनकालको क्षतिपूर्ति सरकारी गैर सरकारी लगभग सबै कर्मचारीहरूलाई प्रदान गरियो, तर असहाय चियाबारी श्रमिकहरूलाई भने राज्य सरकारले प्रदान नगरेको सुनिल राईले बताएका छन्। साथै वर्तमान चियाबारी श्रमिकहरूको अवस्थालाई मध्यनजर राखी पश्चिम बंगाल राज्य सरकारले चियाबारी श्रमिकहरूको बिजुलीको बिल 100% माफी गरिदिनु पर्छ भन्दै आफूले श्रमिकहरूको पक्षमा उभिएर माग गरेको बताएका छन्।
वर्तमानमा जुन बिजुलीको बिलहरू लिएर राज्य सरकारले 50% माफ गरिदियो, 50% तिर्नुपर्छ या अन्य कुराहरू यहाँ प्रकाशमा आइरहेको छ। यसमा चाहिँ हाम्रो भनाइ के छ भने जोइन्ट फोरमको पक्षबाट चाहिँ 2017 को जुन आन्दोलन थियो, त्यो आन्दोलन न चिया श्रमिकले डाकेको हो, न चिया श्रमिकले त्यो आन्दोलनलाई गरेको हो। त्यो आन्दोलन गर्ने जुन नेताहरू छ, नेतृत्वहरू छ, उनीहरू अहिले जिटिएको कुर्सी सम्हाल्नु पुगेको छ, कतिजना बाहिर छ। हामी के भन्न चाहन्छौँ भने 2017 को जुन आन्दोलन छ त्यो आन्दोलन हामीले डाकेको होइन अनि श्रमिकहरूले त्यो आन्दोलनलाई अघि बढाएको होइन। श्रमिकहरू मजबुरन जाति मुक्तिको।
नाम्ची जिल्ला अन्तर्गत पञ्चायत चुनाव 2022 को निम्ति इलेक्ट्रोनिक भोटिङ मसिन र अन्य चुनावी सामग्री प्राप्त गर्ने पहिलो महिला मतदान टोलीले आज नाम्ची उच्च माध्यमिक विद्यालयको अडिटोरियम हलबाट नामथाङ सिनियर सेकेन्डरी स्कुल स्थित मतदान केन्द्रको लागि प्रस्थान गरेको छ। लेबोङ बदामताम समष्टि अन्तर्गत बेनेक वर्ण लोवर शाखाभित्र पर्ने कोइलीधुरा प्रशाखामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लेबोङ बदामताम समष्टिका अध्यक्ष साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका कार्यकारी सभासद योगेन्द्र प्रधानको पक्षबाट जेसीबी प्रधानद्वारा बाटो खोल्ने कार्य गरियो। उक्त अवसरमा सभासद प्रधान साथै चिया बगानका प्रमुख प्रबन्धक नर्मित भटनागर, मिडल शाखाका सभापति बुद्ध तामाङ, सुभाष राई लगायत अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो।
बेनेकवन कोइलीधुरा नवसुधार सङ्घ समाजको सेक्रेटरी र आज दिनाङ्क खै 8 तारिक 11 महिना हाम्रो कोइलीधुरा बेनेकवन अन्य गाउँभन्दा है निकै तल अवस्थित छ र हाम्रो यो गाउँको जुन चाहिँ बाटो है, एउटा गाउँसम्म पुग्ने बाटो नभएको कारणले हाम्रो गाउँलाई धेरै असुविधा, धेरै कुरोमा है बिमारी अथवा केही कार्यहरू पर्दाखेरि हामीलाई धेरै असुविधाहरू झेल्न परेको थियो। र आज हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लेबुङ भेली बन्ताम समष्टिका सभापति साथै क्षेत्रीय सभासद श्री योगेन्द्र प्रधानज्यूको।
हाम्रो पार्टीका नेतृत्व एवं जीटीए सभासद प्रमोस्कर ब्लोन अनि भूपेन्द्र छेत्री भागोप्रममा सामेल भएको कुरा सुनिश्चित रहेको हाम्रो पार्टी कर्नाटका राज्य समितिले दावी गरेको छ। मूल सचिव दीपक थापा तथा राज्य समितिका पदाधिकारीहरूले भिडियो क्लिप जारी गरेर आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्।
नमस्ते, अभिवादन तपाईँहरू सबैमा। अनि विशेष गरिकन आज हाम्रो पार्टी कर्नाटक राज्य समितिले आज सानो एउटा प्रेस मिट जारी गरेको छ तपाईँहरूको माझमा। अनि म के भन्न चाहन्छु भनेदेखिलाई आज हाम्रो कर्नाटक राज्य समितिका विशेष म परिचय दिँदै हाम्रो अध्यक्ष श्रीमान भीम छेत्रीज्यू, अनि हाम्रो प्रवक्ता शिवराईज्यू, अनि हाम्रो प्रशान्त सर, अनि म आफै मूल सचिव जेनरल सेक्रेटरी दीपक थापा आज हामी तपाईँहरूको बिचमा आज एउटा एक दुईवटा कुराहरू लिएर आएका छौँ।
जीटीए सदस्य विनय तामाङ र कोचबिहार नगरपालिकाका अध्यक्ष रविन्द्रनाथ घोषले आज कोचबिहारको मदन मोहनको घरमा आयोजित प्रार्थनामा सहभागिता जनाएका छन्। कोचबिहार नगरपालिकाद्वारा सञ्चालित रास मेलाको हिजो उद्घाटन भएको थियो भने उद्घाटन कार्यक्रममा सहभागी हुन नगरपालिकाको तर्फबाट विनय तामाङलाई निमन्त्रणा पत्र पठाइएको थियो। दोस्रो पटक कोचबिहार आएको बताउँदै तामाङले पूजा गर्न पाउँदा खुसी लागेको बताएका छन्।
ठीक है, कल मैं आया था, रवि दा ने मेरे को और ऑर्गेनाइजिंग कमेटी पुरसभा ने ऑर्गेनाइजिंग कमेटी ने इनवाइट किया था, तो इस इन्विटेशन को रेस्पेक्ट करते हुए कल मैं रास मेला का उद्बोधन समारोह में आया था। ये मेरा सेकेंड टाइम है, लेकिन पहले जब आया था तो 83-84 में जब स्टूडेंट था उस टाइम कूचबिहार आया था। ये मेरा फर्स्ट टाइम है, मेरा अच्छा लगा। और कूचबिहार में ये देखने को मिला कि कल से ये यूनिटी इन डाइवर्सिटी, यहाँ पे बहुत संप्रदाय है, लेकिन रास मेला में सब एक हो जाते हैं। Not only North Bengal but South Bengal का भी जब आ गया तो ये मेरे खुश लगा कि ये यूनिटी होना चाहिए, बरकरार होना चाहिए और एक मैसेज देना चाहिए इंडिया को कि यहाँ कूचबिहार में भी कुछ।
आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटिको पहल अनि खरसाङ नगरपालिकाको सरसफाई कर्मचारीहरूको सहयोगमा खरसाङ स्थित महकुमा अस्पताल मुनितिरको मैलाको ढुवाङ सरसफाई गरिएको छ। क्षेत्रमा सेनिटाइजर गरिनु साथै ब्लिचिङ छर्किएर गाउँको सरसफाई गरिएको उक्त कार्यमा खरसाङ नगरपालिकाको सेन्ट्री इन्सपेक्टर रमेश सुब्बाको विशेष उपस्थिति रहेको थियो। सरसफाई कार्यक्रमपछि पत्रकारहरूसित कुराकानी गर्दै भागो प्रमुख खरसाङ टाउन कमिटीका सचिव सूर्य कमल छेत्रीले थप बताएका छन्।
सम्पूर्णमा नमस्कार। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटीको तत्वावधानमा साथै खरसाङ म्युनिसिपालिटीको सफाइ कर्मचारीको संयुक्त प्रयासमा हस्पिटलको मुनिको डस्टबिन सफा गर्ने कार्यक्रम भयो। अनि विशेष हामीले त्यहाँनिर देख्दाखेरि चाहिँ के देख्यौँ भने जुन चाहिँ डस्टबिन छ, डस्टबिनको माथिल्लोपट्टि चाहिँ हस्पिटलको एउटा नाली रहेछ। त्यहाँ नालीमा चाहिँ हस्पिटलको कर्मचारीहरूले नै हो या कसले हो त्यहाँ मैला फ्याँकेको हामीले पायौँ। हजुरहरूलाई यहाँबाट हामी नम्र निवेदन गर्दछौँ कि त्यहाँनिर चाहिँ त्यही छेउमै डस्टबिन हुँदाहुँदै हजुरहरूले मैला चाहिँ त्यहाँनिर नालीमा नफालिदिनुहोस्, किनकि त्यो नालीले गर्दाखेरि मुनिपट्टि धेरै जाम भएको कम्प्लेनहरू पनि हामीले सफाइ कर्मचारीहरूको माध्यमबाट जान्न पायौँ। साथै आज खरसाङ टाउन कमिटीको तत्वावधानमा खरसाङ हस्पिटलको पनि निरीक्षण गरियो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
मैं Himani Roy, therapy in-charge of Sutra. Physiotherapy और पेन मैनेजमेंट प्रोसेस आज बहुत ही एडवांस हो चुका है। यूएस इंपोर्टेड टेक्नोलॉजी और आधुनिक मेथड्स जो कि लेटेस्ट रिसर्चों पे आधारित द्वारा हम बहुत ही कम समय में अच्छे रिजल्ट ला सकते हैं। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert Sutra.
The most comprehensive crash course for classes 8 to 10 and 12. Young and dedicated faculty. Fully digital classrooms. Secure and monitored. Focus on co-curricular and cool cafeteria to hang out at. All subjects under one roof. Daily and weekend batches. Hostel facilities available.
Latest winter collection एकदम किफायती दामों पर राजधानी गारमेंट से उत्तर बंगाल का सबसे बड़ा थोक विक्रेताओं जो आपके लिए लेकर आए हैं सभी बड़े शहरों से लेटेस्ट विंटर कलेक्शन जो मिलेगा आपको एक ही छत के नीचे। अपनी दुकान के लिए विंटर कलेक्शन लेने राजधानी गारमेंट में आए या A से Z तक ऐप के द्वारा घर से ही ऑर्डर कर अपना समय और पैसा दोनों बचाएं। राजधानी गारमेंट्स, गौरीशंकर मार्केट, विधान रोड, सिलीगुड़ी।
A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207.
के तपाईको परिवारले भन्ने गर्छ कति जोडले टिभी चलाइराखेको? के फोनमा कम्ती सुन्नुहुन्छ? के भिडभाडमा सफा सुन्नुहुन्न? के एकजनाभन्दा अधिक मानिससँग कुरा गर्न असुविधा हुने गर्छ? अर्थात् कानमा समस्या भए आजै सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Centre, opposite Bidhan Market, auto stand, Siliguri. Phone number 8509454426. Hear better, live better.
के तपाईँ तयार हुनुहुन्छ?
के को लागि?
SK audio vision र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ Dear Lotteries Himalayan Idol Season 2।
Gangtok, the 30th of October, Darjeeling, the 5th of November, Kurseong, the 12th of November, Mirik, the 13th of November, Jaigaon, the 20th of November, Malbazar, the 27th of November, Namchi, the 17th of December, Geyzing, the 18th of December, Siliguri, the 8th of January.
थप जानकारीको लागि www.sklive.news साथै मोबाइल नम्बर 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ।
हैरत हो रही है अपना घर देखकर? नया नया सा लगता है ना? दोस्तों, ये कमाल करने वाला है डामरो। इस दिवाली अपने घर ले आए डैमरो, जहां आपको फर्नीचर मिलेगी 50% तक की छूट में और अपने घर को बनाएं डैमरो वाला घर।
समस्या है तो समाधान भी है और समाधान के लिए सबकी नहीं, एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। Astro Praveena, contact 8159958463।
One of the major brand is Fably. We have all types of seamless bra, seamless panty, lacy panty, t-shirt bra, and swimwear, satin room nightwear. We have all types of intimate and personal accessories which makes you more comfortable and beautiful. We have lacy panties with beautiful box. We have spa socks, nipples cover, shoulder pad, bra extensions. We have many more straps. Inside Store is located at Planet Mall, Sevok Road, Siliguri.
Himalayan केन फर्निचरमा पाउनुहुनेछ attractive cane sofa set, dining set, क्रिस्टलको bedroom set, sofa set, dining set, office furniture. Tata Steel प्रडक्टको steel and स्टाइलमा उपलब्ध हुनेछ 3 डोर अनि 2 डोर अलमिरा, dressing table, office furniture. Carlon sofa वर्ल्डमा पाउन सक्नुहुनेछ sofa set, mattress, pillow, protector bedsheet र सबै प्रकारको फर्निचर अनि फर्निसिङ्स। पूजा अफरमा अप टु 20% डिस्काउन्ट साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर, विश्वदीप सिनेमा हलको छेउ, प्रधान नगर, हिलकाट रोड, सिलगढी।
सिलगढी स्थित स्वस्तिक टावर सालुगढा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले? स्वस्तिक टावर। अतिरिक्त सुविधाहरू: children's play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator. Siliguri स्थित स्वस्तिक टावर सालुगढा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पिटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri.
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी हॉबी।
Enroll for photography, cinematography or video editing. Somani Digivision and Productions, Ashram Para, Angela School के बगल में, Siliguri. Contact 9434023813.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा।
वाउ, 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
This is made on flush door. The beautiful cutting is done on CNC machine. दोनों साइड से ग्लास लगा दिया है जिससे भीतर डस्ट एक्युमुलेट नहीं हो। Any type of design is possible here. ये एक टीकवुड से बना हुआ डोर है with the glass. It can be fixed up in your मंदिर, in your balcony. इसमें कोई भी डिजाइन पॉसिबल है। स्लाइडिंग भी हो सकता है, कैसमेंट भी हो सकता है। This is a beautifully decorated door on flush door. This is a CNC door with 3D design. Any color, any polish available. This is a white door, 3D carving करी हुई है इस पर। This all is available under one roof at 7 Concepts located at Pranami Mandir Road.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। कालेबुङ जिल्ला अन्तर्गत पेदोङ साक्योङ ग्राम पञ्चायत मैदुङ फोरेस्ट बस्ती निवासी कुमार तामाङ अनि स्वर्गीय पेम्पा तामाङका पुत्र तथा सन् 2012 देखि भारतीय सेनाको 3 ज्याक रेजिमेन्टमा कार्यरत शहीद राइफलम्यान प्रवीण तामाङ आसाममा भारत भुटान सीमा नजिक वाहन दुर्घटनामा परी शहीद बनेका थिए भने तिनको पार्थिव शरीरलाई तिनको वासस्थान मैदुङ फोरेस्ट बस्तीमा ल्याइ पुर्याएपछि सैनिक सम्मानको साथमा आज तिनको अन्तिम संस्कार गरिएको छ। श्रीमती, 8 महिनाको छोरा, मातापिता अनि दुई बहिनीहरू रहेको शहीद तामाङको मृत्युले केवल परिवारमा मात्र नभएर गाउँमा पनि शोकको लहर छाएको बताइएको छ। थाइल्यान्डको राजधानी ब्याङ्ककमा अमेरिकी अनुसन्धान संगठनद्वारा आयोजित थाइल्यान्ड ट्रायङ्गल शिखर सम्मेलन 2022मा ज्योतिष वास्तुशास्त्रमा 5वटा पुरस्कार जितेर देवीडाँगा चम्पासरी सिलगढीकी पूर्णिमा सुनारले ठूलो उपलब्धि हासिल गरेकी छन् भने उक्त उपलब्धि हासिल गरे पश्चात तिनी सिलगढी फर्किने तयारीमा रहेको बताइएको छ। युवाहरूको सबैभन्दा ठूलो समस्या ड्रग सेवन रहेको समयमा मिरिकका युवाहरू प्रशान्त लामा अनि रोहित तामाङले से नो टु ड्रग्सको स्लोगन सहित सन्दकपुरसम्म बाइक यात्रा अभियान सुरु गरेका छन्। ड्रग्स विरुद्ध युवाहरूलाई सचेत गराउँदै कुलतमा लागेकाहरूलाई मुक्त हुन प्रेरित गराउनु एकमात्र उद्देश्य रहेको उक्त अभियान प्रशान्त लामाले आफ्नो जन्मदिनको अवसरमा चलाएको बताइएको छ। मङ्पु लाब्दा समष्टि गोजमुमो अनि प्रोजेक्ट रेचिङको संयुक्त पहलमा आगामी 20 नोभेम्बरको दिन स्थानीय मङ्पु पेन्सन कार्यालयमा निशुल्क स्वास्थ्य जाँच शिविर हुने भएको छ। उक्त शिविरबाट जेनरल फिजिसियन, गाइनो लगायत आँखाका डाक्टरहरू पनि उपस्थित रहने भएको हुँदा शिविरमा सबैले उपस्थिति दिएर स्वास्थ्य शिविरको लाभ उठाइदिन अनमोल थापाले अपील गरेका छन्।
रहेको छ र धेरै सबै जो जति पनि हामीले 470वटा सर्जरीहरू हामीले गर्न सक्छ, हामी त्यहाँनिर गरेका छौँ र हामी त्यहाँ सफल भयौँ। ती सबै बिमारीहरूबाट कुनै प्रकारको गुनासो छैन र उहाँहरू आभार व्यक्त गर्नुहुन्छ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङप्रति, प्रोजेक्ट रिचिङ प्रति अनि हाम्रो कञ्चनजङ्घा ट्रस्टप्रति र आयोजक समितिहरू जो जतिले पनि यो फेसिलिटी उहाँहरूको घर दैलो आँगनमा ल्याइदिनु भयो, उहाँहरूले धेरै धेरै नै आभार व्यक्त गरेका छौँ। र यो सुनौलो मौका 20 तारिक नोभेम्बर 2022 को दिन हाम्रो पेन्सन अफिसको प्राङ्गणमा तपाईँले मिस आउट नगरिदिनुहोस्, किनभने मलाई लाग्छ मङ्पुमा धेरै बिमारीहरू निस्किन्छन्। किन भन्दाखेरि लेबोङमा हामीले हिजो अस्ति गर्दाखेरि 528 जना बिमारीहरू निस्क्यो, जहाँनिर 90 जना बिमारीहरूलाई फेरि फर्दर ट्रिटमेन्टको लागि उहाँहरूलाई रेफर गरेको छ। भनेपछि मङ्पु यस्तो जग्गा छ जहाँनिर सिन्कोना बगान अनि तपाईँको टिस्टा भ्याली, सिटोङ, रम्बी बजार, हाइवे सम्पूर्ण यो गाउँ बस्तीहरूलाई यसलाई अभेगमा भएको जग्गा हो र त्यसले गर्दाखेरि।
गोरेलाइन क्षेत्र निवासी कल्पना लामाको थप्पडको प्रहारले मृत्यु भएको खबर प्रकाशमा आएको छ। गत राति पति सुरज लामा र कल्पना लामाबीच झगडा भएको क्रममा पति सुरजले श्रीमती कल्पनालाई गालामा थप्पड हानेका थिए। त्यसपछि कल्पना लामाको स्वास्थ्य निरन्तर बिग्रिँदै गएपछि तिनलाई लताबारी ग्रामीण अस्पतालमा भर्ना गरिएको थियो भने डिस्चार्जपछि घरमा ल्याउँदा आज बिहान सुतेकै अवस्थामा तिनको मृत्यु भएको बताइएको छ। त्यसपश्चात घटनामा संलग्न पतिलाई कालचिनी प्रहरी चौकीले पक्राउ गरेको बताइएको छ। सिलगढी महानगरपालिका क्षेत्रमा गत केही दिनअघि डेंगूको कारण 17 नम्बर वडा निवासी 45 वर्षीय विश्वजित सरकारको मृत्यु भएको थियो भने आज सिलगढीका विधायक शङ्कर घोषले आज पीडित परिवार पक्षलाई भेट गरेका छन्।
একটা হচ্ছে পৌরসভার ভূমিকা, আরেকটা হচ্ছে স্বাস্থ্য দপ্তরের ভূমিকা। পৌরসভার ভূমিকা নিয়ে অনেক চর্চা আমরা করেছি। কিছুতেই কোনো অবস্থাতেই তারা ঠিক করেছেন যে বিদ্রুপ, অন্যদের তুচ্ছ তাচ্ছিল্য করা, ঘটনাকে ছোট করে দেখানো, এছাড়া এই পৌর কর্পোরেশনের বর্তমান পৌর বোর্ডে মুখ দেখানোর জায়গা নেই। তাই জন্য তারা বিভিন্ন অবাস্তব কথা বলছেন, যেখানে ডেঙ্গু, এখানে ডেঙ্গু নগরী শুধু নয়, সারা পশ্চিমবঙ্গে যা ডেঙ্গু হয়েছে তার 10 ভাগের 1 ভাগ হচ্ছে শুধুমাত্র শিলিগুড়িতে হয়েছে। যারা নাকি শিলিগুড়ি শহরকে উন্নয়নের চূড়ায় নিয়ে যাবেন, উন্নয়নের একটা রস্যুকারও আমরা দেখতে পেলাম না, কালো ধোঁয়াও হচ্ছে আমরা দেখতে পেলাম না, আর পরিষেবা তো বলার বিষয় নেই।
कञ्चनजङ्घा फुटबल क्लब केएफसीसित सिनियर र जुनियर गरी हाल 42 जना खेलाडीहरू रहेको कार्यकारी अध्यक्ष सुरेन प्रधानले बताएका छन्। क्लबको पक्षबाट वर्षभरि खेल अभ्यास साथै प्रशिक्षण गराउने प्रावधान रहेको उल्लेख गर्दै तिनले खाना र रुम किराया तथा खेलाडीहरूलाई चोटपटक लागेको खण्डमा उपचारको निम्ति केही रकम खर्च हुने गरेको बताएका छन्। क्लबले म्याचबाट अर्थ सङ्ग्रह नगरेर क्लब सञ्चालनमा गाह्रो हुने अडान स्पष्ट पार्दै तिनले आफ्नो क्षेत्रमा हुने टुर्नामेन्टहरूमा केएफसीले भाग लियोस् तथापि अर्थको अभावको कारण टिमले टुर्नामेन्टको प्रवेश शुल्क भुक्तान गरेर साथै गाडी भाडा तिर्न सक्ने स्थिति नरहेको बताएका छन्। आयोजक समितिले केएफसीको वास्तविक स्थितिलाई विचाराधीन राखिदिन तिनले अपिल गरेका छन्।
नमस्कार, म सुरेन प्रधान, कञ्चनजङ्घा फुटबल क्लब केएफसीको वर्किङ प्रेसिडेन्ट र आज फेरि तपाईँहरू समक्ष म यसरी च्यानलमा आउँदैछु। विशेष के भने हामीलाई जग्गा जग्गामा बोलाइन्छ, बिचरा पहाडतिर केएफसी पनि आएर खेलोस् भन्ने सबैको इच्छा हुँदो रहेछ, खुसी पनि लाग्छ हामीलाई। तर के भने हामीलाई त्यहाँनिर भाडा दिएन र हामीलाई खाना एक टाइमको एटलिस्ट खाना खुवाइदिनु सकेन भने हामी जान सक्दैनौँ। यो म भन्नु पनि मलाई लाज लाग्छ, किनभने तपाईँहरूले देख्नुहुँदैछ यहाँ वर्षभरि हामीले यसरी ट्रेनिङ गराउनुपर्छ। यो ट्रेनिङमा एउटा ठुलो खर्च छ, नानीहरू बस्छ, यिनीहरू अलिअलि भए पनि पकेट मनी दिनुपर्छ, हाउस रेन्ट तिर्नुपर्छ, त्यो खालको हाम्रो खर्च हुने हुनाले हामीले त्यस्तो टुर्नामेन्टहरूमा इच्छा भएर पनि खेल्न सक्दैनौँ। अहिले भर्खरै मलाई मर्माले पनि कन्ट्याक्ट गर्नुभएको थियो, त्यहाँनिर एउटा टुर्नामेन्ट हुँदैछ रहेछ र हामीलाई उहाँहरूको इच्छा रहेछ कि केएफसी पनि त्यहाँ आएर खेलोस् भन्ने, अनि हामी पनि चाहन्छौँ खेल्नुको लागि।
हस्त आजलाई यति नै। भोलि पुनः अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड। साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।